I am Ashraf Ali, Shihan Ashraf Ali, Modern Shotokan Karate President and Chief Instructor। मैंने 14 शोतोकान ऑल बंगाल कराटे चैम्पियनशिप ये आपको आलामोहन दास नगर स्टेडियम में 11 जनवरी को हुआ, जिसमें 11 डिस्ट्रिक्ट पार्टिसिपेट किए। दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोंग डिस्ट्रिक्ट, हावड़ा डिस्ट्रिक्ट, हुगली है, मिदनापुर है, साउथ 24 परगना है, नॉर्थ 24 परगना है, ऐसे तरह सभी डिस्ट्रिक्ट शामिल है। न्यू जलपाईगुड़ी है, उत्तर दिनाजपुर है, सिलीगुड़ी है, ये सभी जगह से टीम बहुत अच्छे बच्चे लोग 480 के करीब बच्चे खेले हैं।
अच्छा, ये जो कराते में कितना आप अभी स्टूडेंट कितना है सर?
स्टूडेंट हम लोग के पास में सिर्फ मेरा अपना 400 प्लस है और बाकी मेरे जितने भी डिस्ट्रिक्ट के लोग उन लोग के पास भी बहुत अच्छा स्टूडेंट है। पहले के कंपटीशन में क्या था, लड़के लोग ज़्यादा होते थे, गर्ल्स बहुत कम होते। आज मेरे ख्याल से मेरे कंपटीशन में गर्ल्स ज़्यादा थे, लड़के कम थे। तो गर्ल्स के लिए बहुत आज के डेट में ज़रूरी हो गया कि हम लोग न्यूज़ वगैरह देखते हैं, बहुत ख़राब मैसेज आता कभी कदार, तो उसके लिए गर्ल्स को स्ट्रांग होना बहुत ज़रूरी है, सेल्फ डिफेंस करना ज़रूरी है, सीखना ज़रूरी है और अच्छे टीचर के पास जा कर के सीखे। वैसे भी मेरा एक हल्दिया में ब्रांच चलता है, जो बोल भी नहीं सकता, सुन भी नहीं सकता, वो सारे बच्चे कराटे करते हैं, वो सारे बच्चे फ्री में आते हैं खेलने के लिए, उन लोग से हम लोग चार्ज नहीं करते हैं उन सब बच्चे लोग के लिए।
जी। अच्छा, कितना वो है अभी वैसा स्टूडेंट?
वैसा स्टूडेंट मेरे करीब नहीं भी तो 30-40 के करीब है स्टूडेंट।
अच्छा, जैसे अब नॉर्मल बच्चों के लिए तो आपको इजी होगा ना वो प्रैक्टिस कराना, तो उन लोग के लिए कैसे कराते हैं आप?
हाँ, उनके लिए उन लोग के लिए डिफ़िकल्ट तो है हम लोग के लिए भी, लेकिन उन लोग को ज़्यादातर हम लोग टेक्निक के ज़रिए दिखा करके ही समझाते हैं, तो उसको मैं फ्री में करता हूँ पूरा।
जी। जी।
बहुत सारे बच्चे हैं जो अभी भी मेरे पास आए खेलने के लिए, उसका यूनिफॉर्म से लेकर के उसका बेल्ट एग्ज़ाम से लेकर ब्लैक बेल्ट तक का मैंने कभी फीस चार्ज नहीं किया।
जी।
मेरे डोजो में वैसा करीब 20 स्टूडेंट है। दार्जिलिङ डिस्ट्रिक्ट से जो मुझे अवार्ड दिया गया, सम्मान किया दिया, वो कराटे का लाइफ में मेरा सबसे बड़ा अवार्ड है। किस लिए हर कोई कहीं भी प्रोग्राम में गया है मुझे अवार्ड दे दिया, कोई मेरे बारे में बता के नहीं दिया। ये तो मेरे लिए ज़िंदगी का पहला और सबसे बड़ा अवार्ड है जो मुझे दार्जिलिङ डिस्ट्रिक्ट के ज़रिए मिला। और दार्जिलिङ डिस्ट्रिक्ट से जितने लोग आए हैं मेरे कराटे पेरेंट्स, कराटे प्लेयर, सबके लिए मैं धन्यवाद, शुक्रिया अदा करता हूँ कि वो लोग हमेशा हैप्पी रहे और अच्छा रहे। 11 डिस्ट्रिक्ट के बावजूद भी मेरे बहुत ही सीनियर टीचर है श्याम सर, जो नेपाल से हैं, वो भी मेरे प्रोग्राम में आए गेस्ट के हिसाब से, जो मुझे बहुत अच्छा लगा और वो हमेशा मेरे साथ देते हैं। कहीं भी हम लोग प्रोग्राम में एक साथ मिलना जुलना रहता, मेरे प्रोग्राम में सिर्फ वो गेस्ट के हिसाब से आए हैं। मैं उनका भी बहुत बहुत धन्यवाद और शुक्रिया अदा करता हूँ, ताकि हमेशा हम लोग सब मिलजुल के कोई भी एक फैमिली की तरह प्रोग्राम करें तो ये हम लोग के लिए बहुत अच्छा, और एक दूसरे का सपोर्ट करना बहुत ज़रूरी है। और सबसे ज़्यादा ज़रूरी है, मैं आज इंटरव्यू एक दे रहा हूँ तो नेटवर्किङ माध्यम से ये सारे तरफ जाए ताकि बच्चे कराटे अच्छे से अच्छे सीखे। और दार्जिलिङ डिस्ट्रिक्ट में मनी मुखिया सेंसी बहुत ही अच्छा टीचर है, बहुत अच्छा इंसान है। हम चाहेंगे कि उनके पास ज़्यादा से ज़्यादा स्टूडेंट आकर के प्रैक्टिस करें। Thank you.
नमस्ते, म चाहिँ श्याम राई नेपालबाट। विशेष गरी नेपालमा मैले धेरैपल्ट राष्ट्रिय अन्तर्राष्ट्रिय मेडलहरू लिइसकेको छु। अहिले पनि म कोच, विशेष गरी कोच हो, नेपालको लागि कोच हो। र विशेष गरी जुन यो कलकत्तामा टुर्नामेन्ट भयो, अशरफ अलीसँग उहाँसँग मेरो धेरै पुरानो मित्रता हो, सम्बन्ध छ। उहाँ एकदम गुड, एकदम राम्रो मान्छे हुनुहुन्छ होइन, एकदम हेल्पफुल मान्छे हुनुहुन्छ। उहाँले धेरैपल्ट चाहिँ मलाई यो च्याम्पियनसिपमा तपाईँ आउनुपर्छ आउनुपर्छ भनेर धेरैपल्ट मलाई उहाँले भन्नुभएको हो। यो खेलको सिलसिलाले गर्दाखेरि मैले टाइम पाएको थिइनँ, योपालि चाहिँ टाइम पाएँ, आउन सकेँ। राम्रो काम गर्नुभयो, खेलाडी धेरै थिए, राम्रो थियो, अनि उहाँले राम्रो रेस्पोन्स पनि गर्नुभयो होइन। अब आउने दिनहरू उहाँसँग फेरि हामी जोडिने जमर्को गर्नेछौँ फेरि पनि।
सर, नेपाल र भारतको जुन चाहिँ सोतोकान कराते छ, जुन चाहिँ तालिमहरू चलिरहेको छ, यसमा चाहिँ तपाईँले के भिन्नता पाउनुभयो र नयाँ कुरो के पाउनुभयो?
यस्तो छ, नेपाल र इन्डियामा करातेको एउटा जुन अवस्था हेर्दाखेरि चाहिँ फरक छ, धेरै फरक छ होइन।
नेपालमा चाहिँ के हुन्छ भने प्रत्येक साल हामी विश्व कराते महासङ्घको रुल्स विषयवस्तु हामी चाहिँ साल सालमा अपडेट भइरहन्छौँ। अनि हाई लेभलदेखि ग्रास लेभलसम्म त्यो कुरा चाहिँ हाम्रो रिले हुन्छ, होइन। अनि एक आपसमा हामी त्यो कुराहरू सिक्ने सिकाउने काम गर्छौँ। अनि प्रायः कति कुरा थाहा हुन्छ, कुनै पनि कुराहरू चाहिँ एकैचोटि मान्छे सिकेर आएको हुँदैन, होइन। तर यहाँ चाहिँ के छ भने स्टेट स्टेट भएको कारणले गर्दाखेरि कतिपय कुराहरू नयाँ नयाँ कुराहरू चाहिँ थाहा छैन मान्छेहरूलाई र सीमित मान्छेलाई मात्रै थाहा छ। अनि थाहा भएको मान्छेले पनि सही तरिकाले चाहिँ मान्छेहरूलाई चाहिँ सिकाएको हुँदैन। अनि कतिपय कुराहरू चाहिँ के हुन्छ भने आफ्नै तरिकाले हालिदिइरहेको हुन्छ क्या। कुनै पनि कुरा मैले भन्नुपर्ने हो, सिकाउनु पर्ने हो, त्यो चाहिँ मैले बिर्सेँ भने चाहिँ त्यो कुरालाई उनीहरूले मैले बिर्सेँ, म एकछिनमा सिकाउँछु अथवा भोलि सिकाउँछु भन्ने कुरो हुँदैन। उनीहरूले आफ्नो बनाउने कुराले बोलिदिने, गरिदिने, सिकाउँदिने गर्छ क्या। अनि त्यसले गर्दा धेरै विषयवस्तुमा चाहिँ त्यसरी रेफ्री सम्बन्धी र काता सम्बन्धी छ धेरै।
हजुर, यो कराते चाहिँ खासमा अब नर्मली हामीले हेर्दाखेरि चाहिँ एउटा एक अर्कामा लडाइँ गर्ने माध्यम छ, तर वास्तवमा करातेको उद्देश्य चाहिँ के हो त्यो अलिकति?
तपाईँले सही कुरा बोल्नुभयो। यस्तो हुन्छ, तपाईँ फुटबल मान्छेले फुटबल अथवा क्रिकेट अहिले चल्दो एउटा मान्छेको लोकप्रियता बढिरहेको छ, होइन। यसमा तपाईँले हेर्नु भने फुटबलमा मान्छे एउटा भकुन्डो हुन्छ, उल्लाउँछन् पल्लाउँछन्, लिन्छन्, कुद्छन्, गर्छन्, हेला गरिरहेको हुन्छन्, खेल्छन्, तछाड मछाड गरिरहेका हुन्छन्, अनि हेर्ने मान्छे मजा आउँछ, होइन। तर बिचमा उनीहरूको के हुन्छ, लास्टमा गएर उनीहरू झगडा मारपिट, बाटोमा ढुङ्गा हानहान भइरहेको हुन्छ। तर सेम कराटेको विषयवस्तु चाहिँ मारपिटको विषयवस्तु भएको कारणले गर्दाखेरि पनि तपाईँले देख्नुभयो हिजो रिङमा हुन्छ, रिङमा एउटा नीति नियम हुन्छ। एकले अर्कोलाई आफूले सिकेको कुराले टेक्निकले एकले अर्कोलाई हिर्काएर स्कोर लिएर मेडल ल्याउने कुरा हुन्छ, विनर हुनुपर्ने हुन्छ। तर पनि खेल्ने क्रममा एउटालाई ड्याङ्गै हान्छ, दुख्छ, अर्कोले त्यसले ड्याङ्गै हानिरहेको हुन्छ, गेममा रिसाइरहेको हुन्छ, तर एकछिनमा हात मिलाएर अङ्गालो मारेर बाहिर एकदम नजिकको साथी बनिरहेको हुन्छ। यो चाहिँ कराटेको चाहिँ एउटा पोइन्ट, एउटा राम्रो अनुशासन चाहिँ कराटेमा भएको देखिन्छ, होइन। अरूमा त्यस्तो हुँदैन। अरू खेलहरूमा चाहिँ बाहिर बाहिर चाहिँ भित्र जे भए पनि बाहिर चाहिँ उनीहरूले मारपिट गरिरहेको हुन्छ, होइन, त्यो हुन्छ। अनि अर्को कुरो के हुन्छ भने कराटे चाहिँ किन सिकिन्छ र के को लागि सिकिन्छ भन्ने विषयवस्तुमा चाहिँ कराटे कस्तो भने तपाईँ एउटा लेडिस महिला हुनुहुन्छ, तपाईँ साथी घरमा जानुभयो अनि घर आउने क्रममा रात पऱ्यो अथवा एक्लै हुनुभयो, एकान्त भयो, त्यस्तो अवस्थामा तपाईँलाई कसैले चाहिँ एउटा महिला देखेर आक्रमण गर्यो भने तपाईँ त्यतिखेर के गर्ने त? कि रुने, कि चिच्याउनु पऱ्यो, कि भाग्नु पऱ्यो, होइन? कि त नभए कुनै मान्छेले जुन नियतले आएको थियो ऊ त त्यो नियतले पुरा गरेर जान्छ, होइन? त्यो अवस्थामा महिलाले यदि मार्सल आर्ट कराटे सही तरिकाले सिकेको छैन भने चाहिँ रुनु, चिच्याउनु र सबै कुरा गुमाउनुदेखि उपाय केही रहँदैन। तर तपाईँले सही तरिकाले एउटा सही टाइममा सही तरिकाले सिक्नु भएको छ भने चाहिँ उसले त्यति सजिलै तपाईँलाई आक्रमण गर्न सक्दैन। आक्रमण उसलाई चाहिँ एउटा कुनै ब्लक गरेर एउटा कुनै ठाउँमा हिर्काउन सक्यो भने पनि उसले हजारपल्ट सोच्छ, यो अलिअलि खेलेको रहेछ, यसलाई त्यति गर्न सकिँदैन भनेर आएको। त्यो टाइममा आफूले चाहिँ बचाउ गर्न सकिन्छ कि।
हामी सेन्ट रोबर्ट्सलाई प्रतिनिधित्व गर्दै हाम्रो सेन्से मार्कमणि सर र म यसरी हाम्रो नानीहरू लिएर, सेन्ट रोबर्ट्सका स्टुडेन्टहरू लिएर हामी कलकत्ता आएका थियौँ। हिजो 11 जनवरी 2026मा यो दासनगर भन्ने जग्गाको इन्डोर आलामहान इन्डोर स्टेडियममा यो कराते 14 सोतोकान अल बेङ्गल कराते च्याम्पियनसिप अर्गनाइज गरिएको थियो। यसमा तपाईँलाई भन्नु पऱ्यो भने हाम्रो 19जना नानीहरूमध्ये 16जना हाम्रो स्कुलकै विद्यार्थीहरू थिए। अनि उनीहरूले एकदमै असल, एकदमै उत्कृष्ट प्रदर्शन दिन सके। अनि यो च्याम्पियनसिपको यो जुन चाहिँ प्रोग्राममा हाम्रो नानीहरूले 16जना मध्ये 14जनाले गोल्ड मेडल ल्याउन सक्षम बने भने तपाईँको 6जनाले सिल्भर, सरी, 6वटा सिल्भर अनि तपाईँको 14वटा ब्रोन्ज उनीहरूले यसरी हासिल गर्न सके। यो एकदमै राम्रो प्रकारको वेल अर्गनाइज एउटा टुर्नामेन्टै थियो। अनि आज हाम्रो नानीहरूको एउटा मनोबल पनि बढेको छ, हाम्रो नानी एकदमै इन्सपायर भएको छ। अनि यो सबै क्षेत्रहरूले, यो सबै कुराहरूले आज हाम्रो नानीलाई अझै फ्युचरमा सक्षम बनाउन सक्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। अनि हाम्रो सर सेन्से सर मार्कमणि सरले उहाँले जुन चाहिँ उहाँको हार्डवर्क, उहाँको परिश्रमले, उहाँको नानीहरूलाई ट्रेनिङ दिएको कारण आज उनीहरूले धेरै राम्रो यसरी प्रदर्शन गर्न सके।
सर, यसमा अन्य कुन कुन स्कुलले भाग लिएको थियो?
यो हाम्रो दार्जिलिङ कालिम्पोङ हिल्सबाट स्कुल आज दार्जिलिङबाट हो भने चाहिँ हाम्रो स्कुल सँगसँगै हाम्रै स्कुलकै ग्रुपमा हाम्रो लरेटो कन्भेन्टको एकजना नानी पनि उसले पनि यसरी पार्टिसिपेट गरेका थिए भनेदेखिलाई रोजबेरी स्कुलबाट दुईजना नानीहरूले पनि यसरी उनीहरूले पार्टिसिपेट गरेका थिए।
उहाँहरूले पनि गोल्ड मेडलै प्राप्त गर्यो?
उहाँले एकजनाले गोल्ड मेडल ल्याउन सक्षम बने भने अरू दुईजनाले काता र कुमितेमा उनीहरूले सेकेन्ड र थर्ड पोजिसन ल्याउन सके। आज म एउटा स्कुलको रिप्रेजेन्टेटिभ भएर सम्पूर्ण हाम्रो पेरेन्ट्सहरू लगायत हाम्रो स्कुलका प्रधान अध्यापक हेडमास्टर फादर माइकल सिंह लगायत कोअर्डिनेटर्सहरू अनि शिक्षकवर्गहरू अनि ती सबैजनालाई पनि यसरी यो एउटा बधाई दिन चाहन्छु। आज हाम्रो नानीले एकदम राम्रो गर्न सके अनि यो हिमानी च्यानलको प्रतिनिधि गर्दै आउनुहुने हाम्रा मिस सुमित्रालाई पनि धन्यवाद, किनकि उहाँको यसरी माध्यमद्वारा आज हामीले यसरी प्रदर्शन गर्न सक्यौँ। उहाँको माध्यमद्वारा आज हामीले केही थप कुराहरू यसरी यो च्यानल मार्फत हामीले राख्न सक्यौँ। हामीलाई एकदमै विश्वास छ र हामी धन्यवादी छौँ कि हामीले जति पनि कामहरू गर्दैछौँ, आज हाम्रो नानीहरूले जुन जुन सर्टिफिकेटहरू मेडल्सहरू ल्याउनु भएको छ त्यो सबै एउटा हाम्रो लागि एउटा शुभ समाचार हो। अनि यही चाहिँ आज यो च्यानल मार्फत हामीले यसरी प्रदर्शन, यसरी एडभर्टिजमेन्ट, यसरी एउटा न्युज दिन पाउँदा हामीलाई पनि एकदमै धन्यवादी, हामी एकदमै ग्रेटफुल छौँ भनेर हामी भन्न चाहन्छौँ। हामी सम्पूर्ण रोबर्टियन फ्यामिली लगायत हाम्रा विशेष गरी हाम्रो headmaster Father Michael Singh, coordinator, शिक्षकवर्ग, हामी हिमानी च्यानलप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छौँ, किनकि यो च्यानलद्वारा आज हामीले यो समाचार भनौँ, एउटा शुभ समाचार आज हामीले हाम्रो नानीहरूले गर्न सकेको कुराहरू यसरी विवरण दिन पाउँदा हामीलाई एकदमै खुसी लागिरहेको छ। लगायत हामी एकदमै आभारी छौँ यो च्यानललाई अनि सम्पूर्ण च्यानललाई हेरिबस्नुहुने प्रत्येक जनहरूलाई पनि आजको यो हाम्रो कुराहरू तपाईँले हेरिदिनुहुन्छ अनि हामीलाई अझ थप सपोर्ट अनि हामीलाई अझै हाम्रो नानीहरूको लागि मनोबल बढाउन, उनीहरूलाई इन्सपायर गर्न धेरै सहायता गर्नुहुन्छ भन्ने हामी यसरी आशा राख्दछौँ।
अहिले मैले सेन्ट रोबर्ट लगायत मेरा हाम्रा अन्य डोजो भन्छ क्लास चलाउने जग्गा, त्यहाँनिर आलुबारी छ एउटा, आलुबारीमा। अनि मैले हेडनलमा पनि एउटा भर्खरै नयाँ सुरु गरेको छु। त्यहाँ चाहिँ तपाईँको प्रायः 10 वर्षदेखिको मुनिको नानीहरूलाई, विशेष गरी छोरी नानीहरूलाई चाहिँ मैले अब सुरु गरेको छु नानीहरूलाई। अनि त्यहाँनिर अहिले नानीहरू ट्रेनिङ गर्दैछ, त्यो नयाँ क्लास हुँदैछ। अनि त्यस साथसाथै अझै हाम्रोमा वेस्ट पोइन्टमा पनि एउटा हाम्रो डोजो छ, त्यहाँ पनि हाम्रो अन्डर गर्छ। साथै हाम्रो अन्डरमा भएको अझै यो मिलन बोर्ड सिलगढीमा पनि भर्खरै हामीले सुरुवात गरेको छ। त्यसै गरेर अझै हामीले अब यसरी नै हामीले दार्जिलिङ भेगमा चाहिँ जति पनि हाम्रो छोरी जातिलाई चाहिँ यो यसमा चाहिँ उनीहरूलाई आत्मरक्षाको लागि चाहिँ हामीले यसरी गराउन कोसिस गरिरहेको छौँ।
र यस आजको यो जुन चाहिँ 14जना उयो भयो, 19जना छात्राहरूमा चाहिँ कतिजना चाहिँ छोरी नानीहरू थिए सर?
यसमा चाहिँ छोरी नानीहरू चाहिँ योपालि चाहिँ हामीले छोरी नानी चाहिँ एकजना खालि ल्याउन सक्षम भयो।
हजुर।
कारण चाहिँ उहाँ चाहिँ हामीले त्यो एकजना छोरी चाहिँ लरेटो कन्भेन्टको, उहाँलाई चाहिँ हामीले ट्रेनिङ गराएको 3 वर्ष भयो है। अन्त छोरी नानीहरू हाम्रोमा थियो, तर उनीहरूलाई चाहिँ हामीले सिलेक्ट गर्नु सकेन, किन उनीहरू चाहिँ अहिले सानै जुनियर भएको कारणले उनीहरूलाई ल्याउन सकेन हामीले।
ए हजुर। र सर, अब जुन चाहिँ सेन्ट रोबर्ट्स स्कुलमा त नानीहरूलाई नि शुल्क यो ट्रेनिङ गराइरहेको छ होइन, सेन्ट रोबर्ट्स स्कुलको नानीहरूले यो स्कुलबाट धेरै उपलब्धिहरू हासिल गर्न सक्षम भएका छन् र अन्य नानीहरूको लागि जुन चाहिँ तपाईँले क्लासहरू गराइरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँले कस्तो प्रकारको फिसहरू लिनुहुन्छ?
अन्य उनीहरूलाई चाहिँ उनीहरूको जोइन फिस चाहिँ यो प्रकारको छ, 1500 चाहिँ उनीहरूको जोइन फिस हुन्छ। अनि उनीहरूको मन्थली चाहिँ 300 हुन्छ प्रत्येक नानीहरूको है। अनि त्यो चाहिँ यिनीहरूको त्यो चाहिँ जति पनि उनीहरूको पैसा हुन्छ, उनीहरूले चाहिँ त्यो पैसा जम्मा गरेर उनीहरूकै लागि नै हामीले किट्सहरू जम्मा गरिदिन्छ। अनि यदि उनीहरूलाई कतिपय यदि कोही नानीहरूले अब आर्थिक अवस्थामा कमी छ भने उनीहरूलाई त्यही पैसालाई हामीलाई एड गरेर हामी लानुको लागि चाहिँ रेडी गर्छौँ फ्युचरमा।
फ्युचरमा रेडी गरिरहनु भएको छ र एकदमै सरलाई यो तपाईँको सफलताको निम्ति हामी बधाई दिन चाहन्छौँ। र आउने दिनहरूमा तपाईँको के कस्तो योजना छ?
आउँदो दिनहरूमा अब जति पनि अहिले मैले यो सेन्ट रोबर्ट, विशेष गरी सेन्ट रोबर्टको विद्यार्थीहरूलाई मैले ट्रेनिङ दिएको निकै भयो। अनि सेन्ट रोबर्ट्सका विद्यार्थीहरू प्रायः यो वर्ष हाम्रो यो टुर्नामेन्टमा आउँदाखेरि दुईजना नानीहरू चाहिँ ब्ल्याक बेल्ट हुनुको लागि सफल भयो है। उनीहरूको त्यो कोर्स तुऱ्यो यो वर्ष। अनि उनीहरूलाई चाहिँ मैले अब उनीहरू लगायत सब प्रायः हामी सिनियरहरूलाई चाहिँ मैले के गर्दैछु भने उनीहरूलाई चाहिँ अब
अझ बढोत्तरी गर्ने
अझ ट्रेनिङ गराएर चाहिँ तपाईँको ट्रेडिसनल एउटा सोतोकान भन्छ ओपन, त्यसमा मैले यिनीहरूलाई डाइभर्ट गर्नु कोसिस गर्दैछु। यिनीहरूलाई चाहिँ रियल कराटेको उसमा लाने कोसिस गर्दैछु त्यसमा उनीहरूलाई चाहिँ।
र एकदमै कराते सिक्नै पर्छ भन्ने चाहिँ, किनभने मान्छेले देख्दा चाहिँ दुईजना फाइट गराइरहेको, झगडा गराइरहेको देखिन्छ र कतिजना प्यारेन्ट्सहरू, अभिभावकहरू यसरी लडाइँ गर्दो रहेछ भनेर डराइ पनि रहेको छ। तर वास्तवमा यो कराते सिकाउनुको उद्देश्य चाहिँ के हो र सिक्नै पर्छ भन्ने चाहिँ किन यो छ, यसको लागि अलिकति बताइदिनुहोस्।
अनि यो कराटे चाहिँ खासमा गर्नुपर्छ, किनभने हाम्रो यो इन्डियामा है तपाईँको विशेष गरी यसमा इन्डिया भनेको मतलब हामी दार्जिलिङमा त्यति साह्रो हाम्रो प्यारेन्ट्सहरूले त्यति साह्रो अब मतलब के ध्यान दिँदैन भनौँ न है। तर हामीले प्लेन साइडमा देख्यो भने अब हामी त्यहाँ जान्छौँ पेसेन्टमा प्रायः प्रत्येक नानीहरूको आमा बाउले गार्जेनलाई लिएर आउँछ। 5 वर्षदेखि लिएर तपाईँको 20 वर्षसम्मको छोरी नानीहरूलाई पुरै लिएर आउँछ उनीहरूले है। अन्त उनीहरूलाई म हेर्दाखेरि उयो लाग्छ, उनीहरूले चाहिँ किन किन गराएको उनीहरूले भने चाहिँ उनीहरूको जस्तै अब उनीहरू त्यो गराउनुको लागि उनीहरूको हेल्थ प्रायः अनि उनीहरूको मेन्टल राम्रो, अनि उनीहरू यो उसमा चाहिँ पसिसकेपछि उनीहरूलाई बाहिरको जति पनि इन्फ्लुएन्स हुन्छ, जस्तै अहिले मोबाइल खेलाउने उयो छ, जति पनि कतिवटा नराम्रो चिजहरूदेखि टाढो बस्ने है। अनि कतिवटा हाम्रो देश प्रदेशमा हामी छोरी नानीहरू जान्छ, त्यसमा पनि अलिकति भए पनि यो सिकेको छ भने चाहिँ अलिकति भए पनि उसलाई अफ मतलब त्यो उनीहरूलाई आँट आउने कुरा है।
कन्फिडेन्सको।
अन्त यसमा फाइट गर्नु नै सिक्नु चाहिँ होइन, यसमा चाहिँ मेन्टली हेल्दी अनि तपाईँको आफूलाई अब स्वस्थ राख्नु लागि चाहिँ यो चाहिँ मेन जरुरी नै हो।